के भयो भने नि एकचोटि एक फन्को सट्टै आइदिएको क्यामेरा क्या, कुदै कुदै आइदिएको सासै बढ्दियो। के भन्नु नि साथीहरू, अलिकति गुनासो चाहिँ तपाईँहरूसँग छ है, किनकि 750 सब्सक्राइबर पुगिसकिसक्यो होइन, भ्युज भने 100 पनि झुन्डेर जान्छ। के हो यो, के हो यो माया यो? त्यो पनि ठिकै छ, हार चाहिँ मान्नेवाला छैन टिएक्सटी मोहन भ्लग्सले। छिर्दिउँ न त, तिरिमिरी हुने रहेछ त यार। हो ठेरिका ग्राके गरेर ड्याममै झऱ्यो भने त छिटो छिटो गरेर बस्नुपर्ने हुन्छ। आइयो आइयो ए ओए कस्तो दामी देख्यो क्या भ्यू त। ओए फाइनली फाइनली यहाँदेखि दामी देखिँदो रहेछ यार दमक त। ओए हेलो, के छ के छ के छ, welcome to the TXT Mohan vlogs, new day new vlogs. आजको भ्लगमा हजुर सबैजनालाई स्वागत छ। र आजको भ्लगमा चाहिँ फेरि मेरो डगीलाई मैले जोड्नु चाहेँ। यसले आज चाहिँ म रिजर्भ कुदेर आइसकेको छु साथीहरू, बिर्तामोड पुगेर आइसकेको छु। त्यही भएर मेरो गाडीको हालत चाहिँ यस्तो भइरहेछ अहिले, हल्का भए पनि फोहोर भइरहेछ। ल त साथीहरू, आजको मेरो भ्लग चाहिँ हाम्रो दमक स्ट्यान्डबाट सुरु भइसकेको छ। अहिले आजको त्यस्तो स्पेसल केही पनि हुन्न होला, तपाईँहरूलाई यहाँदेखि उता गएर यो उयोहरू देखाउँछु, डाँफेहरू। अनि फेरि पनि म आकाशे पुलमा जानेछु, नगएको निकै भयो। अनि प्लस यहाँ सब्जीहरू पनि किन्ने बेच्ने ठाउँ पनि तपाईँहरूलाई देखाउँछु। के खाने भन् त? बिस्कुट खाने? हात दे त, हात दे, खोइ हात दिएको? गुड। ल आइज आइज आइज, तँलाई म बिस्कुट किनिदिन्छु, आइज आइज, हेर आइज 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 आइज। पहिला तँलाई म डुल्नु जानुपर्छ कि पर, अनि दिन्छु, आइज आइज। ए यसलाई लिएर जाने, यो आइ पनि हाल्छ। अरू बेला चाहिँ यहाँ माछा साछा राख्थ्यो, अहिले चाहिँ राखेको छैन। आज स्ट्यान्डको चाहिँ यस्तो छ यो अपडेट, गाडीहरू कुद्ने कुदिरहेछ, नकुद्ने कुदिरहेछ। अब यहाँनिर यसो हाम्रो दाईहरूलाई इन्ट्रोड्युस। के छ हौ दाजु, ठिक छ? आरामै बुवा? हाम्रो बुवा त खतरा हो नि, ब्रेजा कुदाउँछ यतिको उमेरमा पनि। आइज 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 आइज, बिस्कुट किनिदिन्छु तँलाई, आइज आइज आइज। यो फेरि बिस्कुट किनिदिन्छु भन्दा आइहाल्छ क्या, किनकि अस्ति मलाई मेरो फेसबुकमा हालेको भिडियोमा तपाईँहरूले देख्नुभयो कि भएन, बिस्कुट माग्दैछ क्या मलाई। यो कुदाउँछ हाम्रो काकाले, अहिले मैले हात मिलाएको काकाले, आइज छिटो। के कस्तो हुँदैछ हौ यहाँ सब्जीहरू। अनि प्लस यो लाइनमा चाहिँ सानो सानो स्टलहरू दामी छ होइन, फ्राई राइस दामी पाउँछ। कसरी गोडा हो यो हरियो परियो सब्जी? कसरी गोडा हो? 80 रुपियाँ यसलाई। तर 80 रुपियाँ अनुसार माल छ है होइन। ल मैले भिडियोको लागि म त थोरै हो होइन, अन्यथा नसोच्नु होला। आइज आइज छिटो, बिस्कुट खाइदिनुहोस्। ल आइज बिस्कुट आइज, छिटो आइज। यसलाई घुमाउनु लगेर बिस्कुट सिस्कुट किनिदिनु पर्यो भनेको आएन। हेर्नु न गाडीहरू चाहिँ थोरै छैन है, थोरै छैन। यस्तो गाडीहरू त झिल्के गाडीको फेरि पानी बोक्ने गाडी रहेछ। ल त साथीहरू, ल त म तपाईँहरूलाई चाहिँ अस्ति नै देखाउनु पर्यो भनेको, ला आज त केही छैन त। अनि अरू बेला चाहिँ यहाँनिर थुप्रो सब्जीहरू ओभर राख्छु, अहिले चाहिँ राखेको रहेन रहेछ हौ। ल त साथीहरू, ल त आकाशे पुल जाने एक दुईवटा भ्यूहरू देखाउँछु होइन। मेन चोक भनेको चाहिँ हाम्रो दमकलाई चिनाउने चोक चाहिँ यही है साथीहरू, यो रिङ रोडले चिनाउँछ दमकलाई चाहिँ। यहाँभित्र चाहिँ नजाउँ होला, यहाँ चाहिँ डाँफे साँफे छ होइन, एकछिनै ब्रदर। ओइ यहाँनिर चाहिँ खतरा खतरा मासु सासु राखेको। मेन सब्जी लाइन चाहिँ उताभित्र हाम्रो। अरू बेला त यहीँ राख्थ्यो, आज त आइतबार हो, आज त मतलब राखेको हुनुपर्ने। फ्राई राइस त्यस्तो ठेलाहरूमा चाहिँ बवाल बनाउँछ। यी अनमोल तरकारी पसल भन्ने यहाँ मार्केटभित्र ठुलो छ क्या, यहाँनिर हेर्नु न, पुरै सागसब्जी त यहाँ पो झर्छ त। यी हामी झापा बस्नेहरूलाई त सजिलो हुन्छ, मेरो चाहिँ झापा पर्दैन है साथीहरू, मेरो चाहिँ झापा पर्दैन। त्यो कारणले हरियो परियो त ए कति हो कति, थोरै सट्ट भिजिट ल, सागदेखि लिएर थोरै। ल उता उता पनि रहेछ। आम्मामा सब्जीहरू त हेर्न मरद छ नि, ताजा ताजा एकदम हरियाली देखाइदिउँ न त, यसो हल्का छिर्दिउँ, किने पनि नकिने पनि होइन। उही मासु काट्ने ठाउँ त झन् उता खतरा रहेछ त।
ओए उता भित्रभित्र पो रहेछ त झन् खतरा खतरा। तर क्यामेरा क्वालिटी चाहिँ कस्तो आइरहेछ। ओए यता माछाहरू चाहिँ बवाल बवाल पाउँदो रहेछ यार। यहाँ तल यहाँ चाहिँ हाँ टन्ने आउँछ नि भाइ, अब तिमीले नदेखाउनु भन्यो, अब नदेखाउने भाइ च्यानल दर्ता भइसकेको छ भनेपछि त मासु पसलहरू चाहिँ भरे भरे देखेर हाँस्छ होला। ल त साथीहरू, म चाहिँ त्यहाँबाट बाहिर निक्लिसकेँ, किनकि ओभरै कालो आयो, त्यसै कालो झन् कालो आइदियो कि, त्यो कारणले मैले तपाईँहरूलाई जे जति छ सब्जीहरू देखाउनु थियो देखाइहालेँ। अब ऊ माथि जाने, ऊ पर आकाशे पुलमा जाने, अनि त्यसपछि टक्क भ्यूहरू खिच्ने। आजको यो भिडियो त्यस्तो विशेष खास केही पनि हुन्न, किनकि त्यस्तो कन्टेन्ट नै छैन नि त मसँग। कन्टेन्ट त मान्छेहरूले बनाउँछ खतरा खतरा, मेरो त कन्टेन्ट नै केही पनि छैन, त्यो माथि गलिरहेछ। अनि त्यो कारणले भोलिको लागि भिडियो, भोलि त भिडियो झार्नु पऱ्यो, त्यो कारणले साथीहरू कस्तो टल्क्यो त हौ, त्यो कारणले भिडियो त झार्नै पर्ने हुन्छ भनेर तपाईँहरूलाई थोरै मिठो अपडेट हाम्रो दमकको आकाशे पुलमा आइदिएर हल्का बिट्टी हानिदिउँ न त है। ल त तपाईँहरूलाई यहाँनिर मलाई थाहा चाहिँ थाहा छैन, हाम्रो श्रेष्ठ मोबाइल केयरले एउटा घडी चाहिँ दिएको थियो मलाई, घडी हेरिदिउँ न त, तिरिमिरी हुने रहेछ त यार। हो ठेरिका ग्राके गरेर ड्याममै झऱ्यो भने त छिटो छिटो गरेर बस्नुपर्ने हुन्छ। आइयो आइयो ए ओए कस्तो दामी देख्यो क्या भ्यू त। ओए फाइनली फाइनली यहाँदेखि दामी देखिँदो रहेछ यार दमक त। ओए अझै त्यो ठुल्ठुलो बिल्डिङहरूबाट हेर्दा त कस्तो देखिन्छ होला मानिलो ऊ त्यो बिल्डिङबाट। हु हा यस्तै छ यस्तै छ आजको भिडियो। यस्तो विशेष भिडियो बनाउन सकेको छुइनँ मैले साथीहरू, के गर्नु यस्तै छ। र एउटा कुरो साथीहरू, के भएको भ्यू नै जाँदैन त, के भयो भने नि एकचोटि एक फन्को सट्टै आइदिएको क्यामेरा क्या, कुदै कुदै आइदिएको सासै बढ्दियो। के भन्नु नि साथीहरू, अलिकति गुनासो चाहिँ तपाईँहरूसँग छ है, किनकि 750 सब्सक्राइबर पुगिसकिसक्यो होइन, भ्युज भने 100 पनि झुन्डेर जान्छ। के हो यो, के हो यो माया यो? त्यो पनि ठिकै छ, हार चाहिँ मान्नेवाला छैन टिएक्सटी मोहन भ्लग्सले, बिस्तारै भए पनि बढ्छ भन्ने आश राखिरहेको छु होइन साथीहरू, किनकि एकचोटि धेरै र धेरै भाग खोज्दा त कहाँ हुन्छ होला र। यहाँबाट चाहिँ एकदम क्लिन देखिँदो रहेछ है। हा झन्डा आयो त यसो अलिकति झन् रिजर्भ पुग्यो। अघि नै मैले भिडियो बनाउँथेँ, तर के रिजन थियो भने चलाउँदा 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 फोनमा चार्जै नभएको कारणले मैले भिडियो बनाउनु पाइनँ, त्यसको लागि सरी भन्न चाहन्छु। ल त साथीहरू, तपाईँलाई थोरै भए पनि जे जति मैले तपाईँहरूलाई देखाइसकेँ, मेन भनेको मैले देखाउनुको चाहिँ फोकस गरेर आएको भनेको त्यो सब्जी लाइन थियो, प्लस त्यो सब्जी लाइन थियो यता भित्रको भइहाल्यो, प्लस त्यो चाहिँ होइन क्या, त्यो ठेलाहरू भएको छेउमा चाहिँ पुरै लोकल माछादेखि लिएर सबै राख्थ्यो। आज चाहिँ खै किन नराखेको, त्यही कारणले मैले त्यो देखाउनु पाइनँ। त्यसको लागि तपाईँहरूले सब्सक्राइब गरेर जोडिरहनु होला होइन, कुनै दिन कुनै बेला अवश्य पनि त्यो राखेको होला, त्यो राख्छ होला, अर्थात् त्यतिखेर म देखाउनेछु। र यति भन्दै म हजुरहरूमाझ बिदा हुन चाहन्छु। गलेर फ्याँक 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 भइसक्यो होइन। ल त हजुर, तपाईँहरूमाझ म बिदा हुन चाहन्छु। तपाईँहरूकै प्यारो टिएक्सडी मोहन भ्लग्स हजुरले थोरै पनि माया र साथ र सपोर्ट देखाइदिनु होला। यदि भिडियो अन्तिम समय हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब, सेयर ड्याङ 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 हानिदिनु होला है। त्यति भन्दै हजुरहरूमा नेक्स्ट भिडियोमा भेट्नेछु है त। Love you all, love you Damak, love you, love you, love you है त। बाई दमक।